एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल एउटै सत्ता गठबन्धनमा छन्, तर एकले अर्काको उछितो काट्न र अस्तित्व स्वीकार गर्न तयार पनि छैन। हुन त ओली नेपाल सम्बन्ध पछिल्लो चरणमा मात्रै तिक्ततापूर्ण रहेको भने होइन। यी दुई बीचको सहकार्यसँगै सङ्घर्ष 2054 सालदेखि नै देखिन थालेको हो। एमालेको छैटौँ महाधिवेशनमा कार्यनीतिगत दस्तावेज पेश गर्ने गरी ओलीलाई नेपालले पार्टीमा तेस्रो वरीयता दिए। ओलीलाई आफूभन्दा माथि राखेपछि रिसाएका वामदेव गौतमले महाधिवेशनमा फरक दस्तावेज नै पेश गरेका थिए। दुईजना बीचको सहकार्य र सङ्घर्ष सायद त्यसै बेलादेखि सुरु भयो। त्यसबेला मनमोहन अधिकारी अध्यक्ष र नेपाल महासचिव थिए। गौतमलाई पछि पारेर ओलीलाई तेस्रो वरीयता दिलाउनुमा भने मदन भण्डारीको मृत्युपछि महासचिव बनेका नेपालले ओलीको साथ पाउनु नै थियो। हुन त दोस्रो जनआन्दोलन 2062-63 पछि बनेको अन्तरिम सरकारमा एमालेको नेतृत्व गर्दै ओलीलाई माधव नेपालले परराष्ट्रसहित उपप्रधानमन्त्री बनाएका थिए। तर 2065को आठौं अधिवेशनमा झलनाथ खनाल विरुद्ध अध्यक्ष पदमा उम्मेदवारी दिएका ओलीले नेपालको साथ पाउन नसकेपछि भने सम्बन्धमा चिसोपन आयो। त्यसबेला नेपाल मौन बसेपछि उनी निकटहरू ओली र खनालतर्फ बाँडिएका थिए। 2071 साउनमा सम्पन्न महाधिवेशन पछाडि भने ओली नेपाल बीचको सम्बन्ध कहिल्यै राम्रो देखिएन। त्यसपछि 2074को आम निर्वाचनमा माओवादीसँगको चुनावी गठबन्धन हुँदै नेकपा गठन भएपछि यी दुई नेताबीच आन्तरिक प्रतिस्पर्धा चलि नै रह्यो। ओलीले सत्ताको नेतृत्व गरेकै बेला नेकपामा आएको दरारले ओलीले संसद विघटन गर्न पुगे, जसका कारण दुई नेताबीच वारपारको अवस्था नै सिर्जना भयो। सुरुमा प्रचण्डसँग मिलेर ओलीको प्रतिगमन विरुद्ध आन्दोलन छेडेका माधवले सर्वोच्चको आदेशसँगै एमाले र माओवादी पुरानै पार्टीका रूपमा स्थापित भए। पुरानै पार्टीको मान्यता पाएपछि माधव ओलीसँग थप चिनिँदै गए र पार्टी नै विभाजन गर्दै ओलीमाथि अनेक आरोप लगाए भने ओलीले पनि विभाजनको तुस अझैसम्म पोख्दैछन्। आजको दिनसम्म पनि सार्वजनिक कार्यक्रम होस् या पार्टीका आन्तरिक बैठक, एकले अर्काको खण्डन र आलोचना गर्दै आएका छन्। प्रचण्डले काङ्ग्रेस वा एमाले जोसँग पनि सत्ता सहकार्य गर्दा जोडिएका माधव नेपाल ओलीको कार्यशैलीप्रति तीव्र आक्रामक बनेको देखिन्छ भने ओलीले पनि नेपालको कुरा गरे घर पुगेर मुख कुल्ला गर्नुपर्ने अवस्थासम्मको प्रतिक्रिया दिने गर्छन्। पछिल्लो सत्ता समीकरण बनेर सहयात्री दल बने पनि माधव भने सन्तुष्ट छैनन्। जुनसुकै बेला जस्तोसुकै कदम चाल्न सक्ने बताउँदै आएका छन्। ओलीलाई लक्षित गर्दै संविधान विपरीत कार्यलाई अझै सही गरे भन्दै हिँडेकाले समस्या भएको माधवको बुझाइ छ। नयाँ सत्ता समीकरणमा असन्तुष्टि जनाउँदै कुनै पनि बेला सोझो औँलाले घिउ ननिस्किएपछि बङ्ग्याउनु पर्ने बाध्यता आइलग्ने उनले सुनाए। आफू प्रधानमन्त्री बन्छ कि भनेर केही व्यक्तिलाई पोल्ने गरेको पनि उनको भनाइ छ।
हामी प्रधानमन्त्री बन्छौँ भनेर कतिपयलाई पोल्न थालेको छ, कतै प्रधानमन्त्री बनिहाल्छौँ कि भनेर पनि पोल्न थालेको छ। पोल्ने मान्छेहरू पनि छन् यो समाजमा, तिनीहरूलाई पोले पोलोस्, दन्दनी आगोले पोलिदियोस्, त्यस्ता प्रवृत्ति बोक्नेहरूलाई धिक्कार छ म भन्न चाहन्छु।
यता माधव र नेकपा यसप्रति ओली पनि सन्तुष्ट देखिँदैनन्। नेकपा यसले कम्युनिस्ट आन्दोलनलाई विभाजित गर्ने, वामपन्थी सरकार ढाल्ने र पुँजीगत वर्गको नेतृत्वमा सरकार बनाउन निर्णायक भूमिका खेल्ने दक्षिणपन्थी अवसरवादको जनमतबाट अस्वीकृत भएको बताउने गरेका छन्।
एकीकृत समाजवादीको संक्षिप्त रूपवाला यस पार्टीको दक्षिणपन्थी अवसरवादी चरित्र धेरै नाङ्गो ढङ्गले प्रकट भयो। यस्तो नहुनु पर्ने थियो। कम्युनिस्ट आवरण, कम्युनिस्ट साइनबोर्ड राख्ने, नेकपा राख्ने, अगाडि ब्राकेटमा एकीकृत समाजवादी राख्ने र काम चाहिँ दक्षिणपन्थीको हितमा गर्ने र वामपन्थी र समाजवादको पक्षधरहरूलाई कमजोर पार्ने खालको भूमिका बाहिर देखियो।
हुन त ओली र माधव बीचको सम्बन्ध करिब 50 वर्ष पुरानो हो। झापा आन्दोलनका क्रममा 2029 सालमा चिनापर्ची भएर त्यसयता उनीहरूले सहकार्य गर्दै आए पनि यतिसम्म कि नवौं महाधिवेशन अघिसम्म पार्टीभित्र ओली र माधव लामो समयसम्म एउटै गुटका नेता थिए। 2051-52 सालमा मनमोहन अधिकारीको नेतृत्वमा बनेको 9 महिने सरकारमा माधव रक्षा र परराष्ट्र थिए भने ओली गृहमन्त्री थिए।
तर उनीहरूबीच पछिल्लो एक दशक भने सम्बन्ध तिक्ततापूर्ण नै छ र एकले अर्काको अस्तित्व स्वीकार गर्ने अवस्थामा छैनन्। यसरी लामो समयदेखि एउटै सहकार्यमा जोडिएर मन मुटु बाँधे जस्तो बाँधेका ओली र माधव बीचको सम्बन्ध कहिले सुध्रिएला? सेभेन स्टार फोकेका लागि राजनीतिक ब्युरो।